चाहिँ अघिको त्यो साइलेन्सर निक्लेको थियो नि जुन, त्यो बन्दैछ यहाँ भाइले बनाउँदै हुनुहुन्छ। यो हर्न झऱ्यो होइन, त्यो चाहिँ यो काटिदियो है। सो गाइज अहिले चाहिँ हामी नागढुङ्गामा छौँ, यो माथिपट्टि चेक पोस्टमा पेट्रोल सेट्रोल हालियो है। गाइज अहिले चाहिँ बबाल भइरहेको छ गाइज यहाँ है। यो बाइकको चाहिँ एक्जस्ट पुरै एक्जस्टको तलको त्यो पाइप हुन्छ नि, त्यो नै त्यो नागढुङ्गा तल अगाडि आउँदा खाल्डोमा परेर पुरै निक्लिरहेको, लाउड भएको क्या पुरै। केटाहरू नि अगाडि गइसक्यो, फोन गरे कसले उठाएन, तनाव भइरहेछ, यस्तो लाउड आइरहेको होइन, एक्जस्टको छिर्ने पाइपै निक्लिरहेको क्या, यस्तो तलको गइदिरहेको क्या पुरै। अब के गर्ने के गर्ने, गाह्रो छ हेर्नु प्यार पुरै तनाव।
A few moments later.
हाम्रो चाहिँ अघिको त्यो साइलेन्सर निक्लेको थियो नि जुन, त्यो बन्दैछ यहाँ भाइले बनाउँदै हुनुहुन्छ। ब्रेक पनि नलाग्ने भयो, ब्रेक नि बनाउनु पर्छ टक्क लाएर। यो कहिले हामी दुईजना चाहिँ बनाउन आइरहेको छौँ है। तनाव। ल गाइज अहिले चाहिँ हामी यो कता बैरेनी भन्ने ठाउँमा छौँ। यहाँ बाइक साइकको त्यो तलको हल्का त्यो बनायौँ बाइकहरू। त्यो गाइज अब हामी चाहिँ जाँदैछौँ है। केटाहरू चाहिँ गइसक्यो, म चाहिँ लास्टमा छु। सो ल गाइज अब बबाल राइड हुन्छ है, let's go. So आजको हाम्रो अलिकति काठमाडौँ भ्याली बाहिरकै राइड भइरहेको छ गाइज है। सो मैले अगाडिको भ्लगहरूमा भनिरहन्थेँ नि, अब मेरो दुईवटा भ्लग पछि चाहिँ भ्याली बाहिरको भ्लग आउँछ भनेर। सो अहिले चाहिँ भ्याली बाहिरकै भ्लग हान्दैछु म गाइज है। केटाहरू अगाडि गइसके, एउटा बेनेली, एउटा ड्युक 250, एउटा चाहिँ 150 छ हाम्रो। सो म चाहिँ अहिले आज चाहिँ NS 200मा छु। केटाहरू गइसक्यो गाइज, गाह्रो छ, यी पन्जा पनि च्यातिसक्यो, गाह्रो छ नि होइन। ल गाइज अब यहाँबाट हामी बबालसित जान्छौँ। बबाल केटाहरू कहाँ पुगिसक्यो होला नि। ओ यसरी यसरी आउँछन् क्या साइकोहरू। यो भ्लग चाहिँ आजको खासै त्यस्तो केही पनि हुँदैन, राइडको मात्र हुन्छ गाइज है, इन्जोय गर्नु होला। हामी चाहिँ अब पोखरातिर 3 दिन जति बस्छौँ होला है। आज चाहिँ सकेसम्म कि आज लेक साइडमा बस्छौँ है, कि भ्यायो भने चाहिँ हामी सिधै आज घान्द्रुक जान्छौँ। घान्द्रुकमा गएर स्टे गर्ने भनेको छ केटाहरूले है। सो यो भ्लग चाहिँ एकदम बबाल हुन्छ गाइज, लास्टसम्म हेरिदिनु होला र निरन भ्लग चाहिँ यस्तै गरी माया र सपोर्ट गरिदिनु होला। अहिले हामी 5K छौँ भने अब बिस्तारै 6K पनि हुन लागिसक्यो गाइज है। जसले सब्सक्राइब गरिदिनु भएको छ सबैजनालाई धन्यवाद, रेगुलर्स भ्युवर्सहरूलाई पनि धेरै धेरै धन्यवाद छ गाइज। अनि हजुरहरूले यो भ्लग हेरिसकेपछि कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। सो त्यही हो गाइज, बाटो हो हाइवेमा बिच बिचमा यस्तो भयो भने चाहिँ लास्टै हुन्छ क्या, अफरोडी कुन बेला के आउँछ थाहा हुँदैन। आज चाहिँ जे होस् हाम्रो पोखरामा चाहिँ रैला हुन्छ है, रैला हुन्छ केटाहरू। मैले चाहिँ अगाडिको त्यो थानकोटतिर नागढुङ्गा कलङ्कीबाट चाहिँ भ्लग गरिनँ, किनकि मेरो अगाडि नै भ्लग भइरहन्छ क्या त्यस्तो। सो त्यहाँबाट के गर्नु भनेर गरिनँ, बिहान पानी पनि परिरहेको थियो, त्यसपछि गरिनँ। अनि एकैचोटि मैले चाहिँ बैरेनी आएपछि गरेँ है गाइज। हामीले चाहिँ उता गल्छीमा ब्रेकफास्ट खाएर बैरेनीमा आएर चाहिँ त्यहाँनिर बाइक साइक बनायो, यसो बिग्रेको थियो हल्का, नटसट कस्यौँ। अनि त्यसपछि केटाहरू अगाडि गइसक्यो, म चाहिँ पछाडि लास्टमा छु। सो अब एकैचोटि हामी यहाँबाट गएर खाना खान्छौँ अनि एकछिन रेस्ट हुन्छ हाम्रो। ओन्नो पुतली ठोकिरहेको क्या, रेस्ट हुन्छ हाम्रो। अनि रेस्ट भएपछि त्यहाँबाट चाहिँ हामी सिधै कि लेक साइड कि घान्द्रुक पुग्छौँ। 144 किलोमिटर बाँकी छ गाइज यहाँबाट पोखरा पुग्न चाहिँ। सो हामी खाना चाहिँ कता खान्छौँ भने मुगलिनतिर खान्छौँ कि सब केटाहरूलाई सोध्नै पर्छ पछाडि है। ग्लोभ्स च्यातिर नि बिजोग छ गाइज होइन, गाह्रो छ।
औँला ठुलो भयो जस्तो क्या च्यातिरहेको क्या अघि तल त। मजा आइरहेको थियो आजको राइड चाहिँ हाम्रो। केटाहरू सब सँगै भएर रमाइलो हुन्थ्यो। के गर्नु गाह्रो छ, कोही कहिले कसको बाइक बिग्रिन्छ, कहिले मेरो यो बाइक बिग्रिन्छ, के के हुन्छ हुन्छ भने चाहिँ आयो हाम्रो बेनेली राइडर, बास बबाल पाराले गयो केटाहरू। पछाडि आउँदैछन् केटाहरू। अब चाहिँ सँगै भयो है हामी, मजा आउँछ अब राइड गर्न। बब्बाल आइरहेको क्या बेनेलीको साउन्ड चाहिँ। अहिले यो बाइक नि राइड हान्नुपर्छ, रेस खेलौँ क्या बेनेलीसँग। आम्मो एट कस्तो कुद्यो क्या बाइक चाहिँ बेनेलीमा, सकिँदैन मलाई। मेरो त हेलमेटै उडाउँछ क्या हो। पछाडि बस्नेलाई चाहिँ हेलमेट छैन, बेनेलीमा चाहिँ पछाडि बस्ने लाउनु पर्ने हो हेलमेट। लास्टमा दिपेशले हेलमेटै ल्याएन छ। हेलमेटमा लुज भएर हल्लै हल्लै छ भने गाइस, एङ्गल मिलेको छैन होला गोप्रोको, माइन्ड नगर्नु होला है। आज अब जस्तो छ यो हावा हावा त भन्न मिल्दैन, जस नर्मल भ्लगै हो यो। भोलि चाहिँ पोखरा गएपछि बब्बाल बब्बाल सिनेमेटिक हान्छौँ हामी है, बब्बाल सिनेमेटिक ड्रोन सर्टदेखि लिएर सबै छ गाइस। यो फर्स्ट पार्ट हो, त्यही भएर खासै राम्रो त हुँदैन, यस ठिकै नर्मलै छ यो भ्लग चाहिँ। ए एनएस नि कुद्दो रहेछ गाइस, 250 चलाएर बानी, खासै एनएस त चलाएको छैन, आजै चलाएको लङ राइडमा है। यस ठिकै रहेछ, कुद्दो रहेछ, कुद्न चाहिँ पावर चाहिँ बबाल हुने रहेछ यसो नि। सो गाइज हामीले चाहिँ यो जोमसोम थकाली भान्सा घरमा चाहिँ बबाल मिठो खाना खायौँ है। अब चाहिँ हामी पोखरातिर लाग्दैछौँ, केटाहरू सब रेडी छन्, चेनमा मोबिल सोबिल हाले स्प्रे हाम्रो टक्क लाएर है। ल हामी जाँदैछौँ अब। Rider change, Benelli rider mister Dipesh Karki. जोस 12 बजीतिर चाहिँ खाना खाइयो गाइज, लास्ट भोक लागेको थियो, एकदम मिठो खाना खाइयौँ है। कस्तो यार ब्याग बोकेको छ दह्रो, 2-3 दिनको ट्रिप भएपछि अब आफ्नो आफ्नो सामानहरू लानु पऱ्यो नि त होइन। त्यो लगेर ब्याग गरम भएर कस्तो ढाड दुखेर तनाव भइरह्यो भने क्या स्ट्रेट बाटो क्या मजा आउँछ क्या फेरि यस्तो बाटोमा कुदेर। ओ नो धुलो के हो बाटै देखिनँ त यार मैले, हेट यस्तो बिग्रिएर रहेछ यार बाटो त, मलाई थाहा नै थिएन यार। पानी पऱ्यो भने त यहाँ बिजोग हुन्छ त यार। ल चिप्लो, ल ल ल बाटोको हालत, ल ल ल ल वा पुगिसक्यो क्या केटाहरू। पछाडि हाम्रो बेनेली राइडरहरू चाहिँ आउँदैछन् है गाइज। जे होस् बाटो चाहिँ अलिक खाली नै छ, मजा आउँछ शीतल शीतल। जाम चाहिँ बब्बालै रहेछ गाइज है। के चाहिँ भएछ अगाडि, लौ न कति धेरै जाम भयो हेट, बाटै बन्द ब्लक छ क्या आज। लौ न कति धेरै जाम भयो त हेट। ल यताबाट अर्को गाडी आइदियो भने तनाव हुन्छ फेरि, कहाँ छिर्यो ए बाटो बनाउँदै रहेछ अनि जाम भइहाल्छ नि। सानो बाटो गाडी धेरै के गर्नु गाह्रो छ। त्यही माथि अब अर्को लेनबाट आइदिन्छन् गाडीहरू, अनि बबालै जाम हुन्छ।
कामै छैन क्या तपाईँहरू, बाइकै नहुने हो। लु यता एकछिन साइड लाग्यो पऱ्यो, एकछिनमा 2 मिनटमा बरु बाटो खोज्छ बरु।
ठिक छ ठिक छ,
झन् यहाँ यो दिनभरि बस्नु पर्यो यत्तिकै।
छे दह्रो जाम छ। कस्तो गर्मी हो फेरि। यहाँ अर्को तना भयो, ब्रोको बाइक स्टार्टै भएन अरे। ल के भयो त? भयो भयो भयो, ल बस स्टार्ट भयो, ल बस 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 जाउँ जाउँ। हो बल्ल अलिकति शीतल भयो यार। बिहान उता नागढुङ्गा नि यस्तै अफरोड थियो होइन, सर आइरह खाल्डोमा अब यस्तै पानीको तल खाल्डो रहेछ, नदेखा ल्याम्मै छिरेर तल साइलेन्सर पाइप नै छुटिरहने कम बिजोग भएको छ यस्तो लाउडा। त्यसपछि बिना साइलेन्सर आइयो यार त्यहाँबाट तल उता गल्छीसम्म, अनि त्यहाँ चाहिँ अनि केटाहरूलाई भेटेपछि बनाएको हो क्या। अहिले चाहिँ फ्रेस छ बाइक पुरै, ब्रेक सेक सब बनायो अहिले, मजा आइरह अहिले। जियोस अहिले सब ठाउँमा बाटो बनाउँदै रहेछ क्या यता, त्यही भएर आज चाहिँ राइड गर्न अति झ्याउ भयो गाइज होइन। यस्तो बिग्रिएको छ भने मलाई थाहा नै थिएन गाइज हामीलाई, आएपछि पो थाहा पाइरहेको क्या। लास्ट अफरोड क्या, बल्ल यो ठाउँ आएपछि अलिक पिच भए बाटो हो क्या यो चाहिँ। यहाँ चाहिँ अलिअलि मजा आइरहेको चलाउन, त्यही पनि ठाउँ ठाउँमा पिच अफरोड त्यस्तै त्यस्तै हो क्या।